82 चाहिँ मेरो जीवनमा मैले चाहिँ कमाएको वर्षौँ दिन लाएर कमाएको इज्जत जिरो -0 र मैले वर्षौँ दिन लाएर चाहिँ मैले दसौँ वर्ष लाएर विदेशमा गएर होइन अर्काको टोइलेट सोरेर भाँडा माझेर पुच्छा हानेर कमाएको करोडौँको सम्पत्ति त्यो अर्कोमा जान लेखेको रहेछ होइन। अनि होइन अब जस आफ्नो पासमा आफ्नो क्याप्चरमा भएन होइन त, अरूको नै कसैको क्याप्चरमा पुग्न सफल भयो।
कहाँ गयो अर्को भनेर कहाँ गयो?
अनि त्यही भएर मैले 83लाई चाहिँ मैले एकदम welcome भनेको छु। र प्रश्न सर के सोचेको छ भने जब मैले चाहिँ यो 82मा भएका कुराहरू, किनकि म त 3 चोटिसम्म सुसाइड गर्नलाई खोजेको व्यक्ति हो 82मा थिएँ। र मान्छेको जीवन मृत्यु भनेको यस्तो छ दाइ, त्यो आफूले चाहेर नहुने छ कि। म 3 चोटिसम्म मैले आँट गरेँ, तर मैले त्यो मृत्यु भनेको माथिबाटै आउनुपर्ने चाहिँ भगवान्ले दिनुपर्ने छ, जन्म भनेको पनि भगवान्ले दिनुपर्ने छ।
सक्नु भएन।
त्यही भएर म के चाहन्छु भने होइन, अब 83मा सबैको राम्रो होस्, भलो होस्, सबैको व्यापार बिजनेस राम्रो होस्। र म साथीहरूलाई के भन्न चाहन्छु भने हजुरलाई भगवान्ले कति दिएको छ त्योभन्दा माथि जान नखोज्नु होला। किनकि मैले सानै उमेरमा काठमाडौँमा घर गाडी सम्पत्ति भएर चाहिँ हाइफाई भएको मान्छे, अहिले यो स्थितिमा कमाइ 10,000 खर्च चाहिँ 1,10,000 हुन्छ भने सोचेको थिएन मैले। कमाइभन्दा चौगुना 5 गुणा बढी के खर्च भइरहेको छ। त्यही भएर अनि मेरो त के समस्या छैन बडा, घरमा हल्का मनमुटाव के छ र सर, मेरो केही पनि छैन।
तपाईँको अनि पुरै यता चोट पुरै यता चोट के हो यो खासमा?
नर्मली हो,
यो यस्तो छ क्या सर, मेरो घर ठुलो छ हेर्नु, हुन त मान्छेले होइन अब धाक लाग्यो होला, मेरो चाहिँ चारामा भने चारै ढलाउँदो छ मेरो।
लडेर भरेङमा चिप्लेर
त्यो हामीले चाहिँ मार्बल चाहिँ अलिक सस्तो पर्छ कि भनेर अलिक सस्तो हालिएछ क्या, त्यो बेला पैसा थिएन। अब मार्बल ठोक्यो भने तपाईँको 80-90 लाख रुपियाँ लाग्ने, ड्याममा उहाँ चादरवाला चिप्ले त त्यो समात्दा समात्दै तल आएर त्यो आँखा झन्डा ड्याम्मै त्यो उसो भित्तामा ठोकेर यस्तो भयो
आँखा गएन है,
तपाईँ त्यो रडले हाने जस्तो त त्यतिखेर नलड्नु पर्ने टाइलमा।
होइन। यस्तो छ हाम्रो, मेरो आफ्नो फ्लाइट चाहिँ चेन्ज गेट छ, अनि त्यहाँ म समात्दा समात्दा जोतेँ क्या म।
त्यो खुकुरी हाने जस्तो छ त्यो त, तपाईँ कहाँ होला रड हाने जस्तो छ।
दशा दशा काटिहाल्थ्यो नि त्यो कुर्याने बेला
त्यो यस्तो कि मेरो छैटौँमा जन्मदाखेरिको सायद त्यो मलाई दशा लागेको गर कट्यो भन्न चाहन्छु, सामान्य कट्यो।
दशा कट्यो, सामान्यमा दशा कट्यो,
त्यो केही नै होइन, हामी अब सबैलाई भरोसा मान्छेले त्यो खुकुरी सुकुरी बाँस
तपाईँले अनि टिकटकमा पुरै अनि चोट सोट लागेको हालमा तपाईँलाई बुढीले कुट्यो भन्ने हल्ला पनि सुनेको बजारमा के हो?
होइन, उहाँले त यस्तो इफेक्ट लगाएको छ अहिले होइन। 16-17 अब 40 वर्ष आयो बेला 16-17 जस्तो बनाएको छ, दुनियाँ गराएको छ। त्यहाँ यो सबै कुरा चाहिँ यो युट्युब र टिकटकले बिगारेको छ सर, होइन लडाइँ पार्ने, डिभोर्स गराउने।
सही हिसाबले चलाउन गर्न नजानेर।
तर फेरि यस्तो छ अहिले 7 ठाउँमा डिभोर्सहरू गयो भने 8 ठाउँमा जाने त्यही बुढा ठाउँ आउनेछ, तँलाई ढुट्टो बनाएको, किला पूजा ठिकमा छैन तेरो होइन, सबै कुरा भनेर डाँडा डुँडो हानिसक्यो, त्यही बुढा ठिक छ भने फर्केर आउने, त्यस्तो चल्नै आइसक्यो सर अहिले। त्यो चाहिँ हाम्रो ऋतिक रोशनले गर्नुभएको छ। त्यसलाई त्यो देख्नुभयो नि त भूकम्पमा धुलाई हान्नु गएर डिभोर्स गर्नुभएछ, भूकम्पले हल्ला आएछ, ऋतिक रोशनले चाहिँ आफ्नो बुढीलाई ल्याएर चाहिँ एक्सेप्ट गर्नुभएको थियो। त्यही भएर
खै यो कुरो हामीलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ, हामीलाई थाहा छैन, मैले थाहा छैन यो कुरो चाहिँ।
मैले त सुनेको थिइनँ अहिलेसम्म।
अब सुन्नु पर्छ सर, हामीले भनेपछि बताउनु पऱ्यो नि सर यार
के नाम रे?
अब तपाईँले भनेपछि जे भने पत्याउनु पर्छ तपाईँले।
ऋतिक रोशन। त्यही भएर यस्तो सर, अब राम्रो काम गर्ने हो सर होइन, अब व्यापार बिजनेस राम्रो होस् सबैको होइन, नराम्रो नबोलोस् सबैले, कसैलाई फसाउने तरिकाले नहिँडोस्। अब यहाँ चाहिँ कस्तो भने बाउले छोरालाई मारपिट पार्ने हान्ने, स्वास्नीले लोग्ने फसाउने, तपाईँ घरमा मारपिट, कसैको के अरे सम्पत्ति देखेर उसलाई चाहिँ हाम्रो टिमोरिया के अरे तपाईँको हाई हेलो भनेर के अरे टिकटकबाट चाहिँ मान्छे करोडौँमा फसाउने।
सिमरी एकछिन।
अब 83मा त्यस्तो नहोस्, सबैले गरी खानु पऱ्यो। दाइले पनि अहिले पनि नयाँ सिस्टम बनाउनु भएको छ, आफ्नो सिस्टम, गाडी पुस्नेले गाडी पुस्नु पऱ्यो, किचनमा चिया बनाउने चिया बनाउनु पऱ्यो, मार्केट मार्केट जानु पऱ्यो। एउटा हाम्रो जुन कम्पनीमा सिस्टम छ त्यो सिस्टम अनुसार नै मान्छेले आफूले तल्लीन भएर आफ्नो योग्यता क्वालिफाइड, आफ्नो क्वालिफिकेसन अनुसारको चाहिँ योग्यता अनुसार स्यालेरी बुझ्ने, टक्क लाएर आदि सेभिङ गर्ने, भोलि के हो के हो। नेपाल त अहिले अमेरिका जस्तो भएर आइसक्यो, जापानमा हस्बेन्डले खा वाइफले तिर्दैन, वाइफले खा हस्बेन्डले तिर्दैन, आमाले खा बाउले तिर्दैन, म त पुगेर आएको छु। त्यही भएर नेपाल पनि त्यस्तो हुन लागिसक्यो, लगभग लगभग 99% भइसक्यो। पहिला त किन अधुर पैसा चाहिँ कमाउने, लुटपाट गर्ने, अब 105 वर्ष बाँच्नु छ भनेर लुगा राख्ने। अहिले त त्यस्तो त दुःख गरेर करोडपति हो दाइ, त्यति भन्न चाहन्छु।
सुन्नु, तपाईँसँग कति तोला सुन्छ भने तपाईँको त हातभरि बाला छ, तपाईँ त सिख्रिन थियो होइन, मुन्द्रा छ, घरमा राख्नु बाला 20 तोला मात्रै हो
दुःख गरेर कसैको लुटेको होइन। सुन त्यो 20 तोला जति होला, त्यो हो, त्यति हो सर।
हामीसँग चाहिँ अहिले राइट now चाहिँ प्राइभेट गाडीहरू चाहिँ 3,50,000देखि लिएर 50 लाखसम्म गाडीहरू छ अहिले चाहिँ।
प्राइभेट कार नै 3,50,000 3,50,000मै प्राइभेट कार पनि छ।
प्राइभेट कार हो, कार भ्यान ट्याक्सीहरू छ। 3,50,000मा 5जना चढेर हिँड्ने त कारै छ, मारुति कार, जम्मा 26 नम्बर भन्न पनि सजिलो,
जम्मा 26 नम्बर होइन त। कहाँसम्म चाहिँ पुग्ला कार भनेपछि
अल नेपाल अल एक्सप्रेस हो त्यो, जहाँ जाँदा हुन्छ मजाले तान्छ।
तान्छ मजाले है।
गाडी कहिले पुरानो हुँदैन कि, कन्डिसनमा राख्यो भने गाडी
त्यो यस्तो हो सर, त्यो कालो पिरियड भयो भने त्यो अहिले पनि 20 लाख पर्थ्यो, तर रातो पिरियड भयो हुनाले त्यसलाई चाहिँ अहिले 3.50मा हिँड्छ म राखेको छु।
3,50,000मा आयो। 3.50।
अब त्यो 4-5 दिन हो, फलामले बनेको हो, त्यो लोगो मात्रै फरक, त्यो सुजुकी कम्पनी हो, जापानिज कम्पनी, त्यसलाई चाहिँ BMW हालिदिएको भए त्यो अमेरिकन कम्पनी हुन्थ्यो। त्यही भएर हजुरले पत्रकार साहबले के सिकाएर आउनु पऱ्यो भने तपाईँले 10 लाखको बाइक किने पनि बाइक बाइकै हो, 1 लाख पनि कार कारै हो क्या।
गाडीले चाहिँ गाडी नै मान्नु पऱ्यो, झोला हालेर बोकेर हिँड्यो भने गाडी चाहिँ गाडी नै भन्नु पऱ्यो।
होइन, झोला हालेर बुढा कहाँ 5जना चढ्न मिल्छ सन्न ड्राइभर राखेर।
अँ
आफ्नो तपाईँ अलिकति अस्वस्थ हुनुहुन्छ, महिनाको 1 लाखसम्म कमाइ छ भने 30,000सम्म ड्राइभर राखेर चलाउनु मिल्यो, आम्दानी त हुनु पऱ्यो नि सर।
ए अँ
के हो
किन्न सजिलो छ, पाल्न गाह्रो छ गाडी। हो तेलको भाउ त्यही हो
तेलको भाउ त्यो सर।
अँ
हामी पनि अहिले एकवटा सटरमा थन्काइदिएछौँ,
है।
तेलको भाउ त्यही हो, कर फेरि त्यस्तै छ होइन सर, गाह्रो छ नि होइन गाडी पाल्न।
वाकिङ गर्छौँ।
चढ्न गाह्रो छ गाडी।
के छ नेपाली ब्रो सरको चाहिँ नयाँ वर्ष कस्तो भयो?
र धनेश अब अहिले चाहिँ हाम्रो चाहिँ धनेश्वर अटोमोबाइलको हामी फ्यामिली नै, हामी परिवार, हाम्रो टिम गएर हामीले चाहिँ ट्राउट माछादेखि लिएर गएर होइन स्न्याकहरूका ड्रिङ्क पनि गऱ्यौँ होइन।
अँ अँ ए ड्रिङ्क गर्नुभयो?
त्यसमा पानी खाइयो त्यहाँ,
पानी खाइयो,
अँ
लगभग टिकटकमा भाइरल पनि भइरहेको छ, सबैले हेर्नु भएको थियो। तर अब यस्तो होस्, सबैजनालाई के भन्न चाहन्छु भने आफ्नो स्टाइलले आफ्नो तरिकाले मनाउने हो होइन।
अँ
कसैले अब मन्सुलीको खाए, कसैले त्यहाँ माछीको खायो, हामी चाहिँ खान सकेन, हामी ढिँडो खायौँ, हामी चाहिँ अलिकति अब त्यो अलिकति पुगेन लेभल,
ए
अर्ग्यानिक ढेँडो खाइयो।
अर्ग्यानिक ढिँडो खायौँ हामीले। र कसैले अब तपाईँको चाहिँ अब मृग खायो होला, कसैले कालिज खायो, हामीले चाहिँ ट्राउट खायौँ।
अँ माछा खानुभयो?
त्यही भएर यस्तो हो सर, अब सबैले आफ्नो ठाउँबाट मनाउनु भयो, त्यसको लागि चाहिँ एकदम सल्युट भन्न चाहन्छु।
अँ
अनि अब स्टिल भोलिसम्म नै कुनै पनि गाडी लगायो भने 1-1 लाख रुपियाँ के अरे अफर अझसम्म स्टिल भोलिसम्म छ धनेश्वर अटोमोबाइलमा।
अँ
र अब नयाँ अपडेट चाहिँ अब त्यो देख्नुभयो अहिले तपाईँको भिआइपी नम्बरहरू अहिले कोही 44 भएको आएको छ, अर्को हाम्रो कुन
अँ अँ
कोही 400,
छ कोही 400 भएको आएको छ, कोही 26 नम्बर।
कोही 26 नम्बर,
अहिले चाहिँ हामीले कस्तो भने अब हामीसँग लेटेस्ट नम्बर लेटेस्ट गाडीहरू आइरहेको छ।
लेटेस्ट नम्बरहरू आएर छ अहिले
कोही किन्न चाहनुहुन्छ भने एकदम सस्तोमा अहिले तपाईँको अराउन्ड त्यो 80-90 लाख पर्ने तपाईँको क्रेटा हामीसँग 50 लाखमा आइरहेछ, त्यसमा पनि थोरै डिस्काउन्ट हुनसक्छ।
अँ अँ
अर्को हामीसँग 38-40 लाख पनि ग्रान्ड i10 आइरहेछ, हामीसँग 26-27 लाखमा आइरहेछ।
27 लाखमा आएछ।
भनेको मतलब तपाईँहरूलाई चाहिँ अब हामीले लेटेस्ट लेटेस्ट चाहिँ अब यो 83मा चाहिँ दिने चाहिँ हामीले माइलेज किङ, फेरि अनसक्सेस गाडीहरू हाम्रो सक्सेस गाडीहरू माइलेज किङहरू दिने चाहिँ हामीले कोसिस गरिरहेको छौँ।
अँ
र धनेश्वर अटोमोबाइलमा हजुरले माया गर्नुभएको छ, माया गरिरहनुहुन्छ भन्ने हामीलाई अपेक्षा छ। अब व्यक्तिगत कुराहरू त अब हामीले नजोडौँ, किनकि समस्या नभएको मान्छे छैन। अस्ति अस्ट्रेलियन एउटा केटी आउनुभएको थियो, उहाँले होइन टु मच प्रब्लम भन्यो इङ्ग्लिसबाट, मैले एभ्री कन्ट्री have problem भन्ने हाँस्नुभयो मोर्चा गरेर। उहाँ पनि डिभोर्स भएर छ नि त, दुइटा बुढाले धोका दिइसक्नु भएको छ उहाँलाई।
मैले तपाईँलाई ठ्याक्क मिल्ने मान्छे आएछ।
होइन मेरो त के समस्या छैन बुढा, घरमा हल्का मनमुटाव के छ र सर, मेरो केही पनि छैन।
तपाईँको अनि पुरै यता चोट, पुरै यता चोट के हो यो खासमा?
नर्मली हो,
यो यस्तो छ क्या सर, मेरो घर ठुलो छ हेर्नु,
लडेर
अँ
हुन त मान्छेले होइन अब धाक लाग्यो होला, मेरो चाहिँ चार आना भने
अँ
भरेङमा चिप्लेर
चारै ढलङ्ग छ मेरो।
अँ
त्यो हामीले त्यो मार्बल चाहिँ अलिक सस्तो पर्छ कि भनेर अलिक सस्तो हालिएछ क्या, त्यो बेला पैसा थिएन। अब मार्बल ठोक्यो भने तपाईँको 80-90 लाख रुपियाँ लाग्ने, ड्याममा उहाँ चादरबाट चिप्ले त त्यो समात्दा समात्दै तल आएर त्यो
अँ
आँखा गएन है।
आँखा झन्डा ड्याम्मै त्यो उसो भित्तामा ठोकेर यस्तो भयो।
तपाईँ त्यो रडले हानेको त त्यतिखेर नलड्नु पर्ने टाइलमा।
होइन यस्तो छ हाम्रो, मेरो आफ्नो फ्लाइट चाहिँ चेन्ज गेट छ, अनि त्यहाँ म समात्दा समात्दा जोत्थेँ क्या म।
अँ यो खुकुरी हानेको छ त्यो त, तपाईँ कहाँ होला, रड हानेको छ।
दशा दशा काटिहाल्थ्यो नि त्यो कुरी हान्यो भने
त्यो यस्तो कि मेरो छैटौँमा जन्मदाखेरिको सायद त्यो मलाई दशा लागेको गर कट्यो भन्न चाहन्छु, सामान्य कट्यो।
दशा कट्यो, सामान्यमा दशा कट्यो।
अँ
त्यो केही नै होइन, हामी अब सबैलाई भरोसा मान्छेले त्यो खुकुरी सुकुरी बाँस
तपाईँले अनि टिकटकमा पुरै अनि चोट सोट लागेको हालमा तपाईँलाई बुढीले कुट्यो भन्ने हल्ला पनि सुनेको त बजारमा, के हो?
होइन। उहाँले त यस्तो हाम्रो वाइफ त अहिले भर्खरै मैले दाइले भेट पठाएको थिएँ, एकदम माया गर्नुहुन्छ, त्यस्तो केही पनि छैन। त्यो मिसअन्डरस्ट्यान्डिङ जसको पनि हुन्छ, तपाईँको पनि हुन्छ।
हो,
अब अस्ति माछा पोखरी हिँड्नु भएको थियो कता उता भाइको मान्छे है, उहाँ पनि पत्रकार छ पनि, अब दाइको पनि अब छ, उहाँको सर पनि छ।
कहाँ हिँड्ने माछा पोखरीमा?
त्यही भएर त्यो फ्यामिलीहरूको त यस्तो हुनेछ कस्तो भने मैले त्यहाँ धेरै कुराहरू मैले पत्ता लगाएँ होइन, म आफै एनालाइज मैले त्यसलाई चाहिँ गरेँ कि मैले रिसर्च गर्दाखेरि वाइफ हस्बेन्डमा के हुनेछ भने अहिले यो टिकटक सिकटक दुनियाँलाई फटाइ पहिला केही पनि थिएन,
अँ
शान्त थियो,
धुम्म परेर बस्थ्यो।
अँ
अब इफेक्ट लगाएको छ अहिले होइन, 16-17 अब 40 वर्ष आयो बेला 16-17 जस्तो बनाएको छ, दुनियाँ गरेको छ।
अँ
त्यहाँदेखि यो सबै कुरा चाहिँ यो युट्युब र टिकटकले बिगारेको छ सर, हेर्नु लडाइँ पार्ने, डिभोर्स गराउने।
अँ
सही हिसाबले चलाउन गर्न नजानेर।
तर फेरि यस्तो छ अहिले 7 ठाउँमा डिभोर्सहरू गयो भने 8 ठाउँमा जाने त्यही बुढा ठाउँ आउनेछ, तँलाई ढुट्टो बनाएको किला पूजा ठिकमा छैन तेरो होइन, सबै कुरा भनेर डाँडा डुँडो हानिसक्यो, त्यही बुढा ठिक छ भने अहिले फर्केर आउने त्यस्तो चल्नै आइसक्यो सर अहिले।
अँ
त्यो चाहिँ हाम्रो ऋतिक रोशनले गर्नुभएको छ, त्यसलाई त्यो देख्नुभयो नि त भूकम्पमा धुलाई हान्नु गएर डिभोर्स गर्नुभएछ, भूकम्पले हल्ला आएछ, ऋतिक रोशनले चाहिँ आफ्नो बुढीलाई ल्याएर चाहिँ एक्सेप्ट गर्नुभएको थियो। त्यही भएर
खै यो कुरो हामीलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ, हामीलाई थाहा छैन, मैले पनि थाहा छैन यो कुरो चाहिँ।
मैले त सुनेको थिइनँ अहिलेसम्म।
अब सुन्नु पर्छ सर, हामीले भनेपछि बताउनु पऱ्यो नि सर यार।
के नाम रे,
अब तपाईँले भनेपछि जे भने पत्याउनु पर्यो तपाईँले।
ऋतिक रोशन
को
के हो त्यो भनेको?
उहाँको इन्डियाको हिरोको बुढा डिभोर्स भएको, बुढी चाहिँ
हो त्यो, को हो त्यो भने?
ए
भाटा खाएर डिभोर्स गरेछ, लास्टमा गएर आएर मिल्यो।
इन्डिया कुरो गर्नुभएको रहेछ नि, काठमाडौँ छोडेर आउँदैन।
भनेपछि तपाईँले मात्रै सुटुक्क भनेको थियो क्या ऋतिक रोशनले?
र म त के भन्न चाहन्छु भने सकभर आफ्नो हस्बेन्ड वाइफ बच्चाहरूलाई चाहिँ एकदम माया गर्नुहोस् होइन, किन घरमा जब लडाइँ पर्न थाल्यो धेरै कुराहरूको चाहिँ सत्यनाश हुन्छ। किनकि मेरो चाहिँ 82 चाहिँ मेरो चाहिँ एकदम नराम्रो, यो 82 भनेको मेरो लागि चाहिँ जीवनको चाहिँ कालो रहेछ क्या दाइ। यसमा चाहिँ मेरो जेल नेल पैसा इज्जत सबै जेरोमा थियो। र अहिले 83मा चाहिँ अब अहिले चाहिँ त्यसले पिकअप लिँदैछ भनेको त 83मा चाहिँ हरेक कुराहरू सिस्टम चाहिँ बन्दैछ। सिस्टममा मेरो कालो रहेछ सर एकदम।
तपाईँको 42 साल चाहिँ कस्तो भयो?
त्यो 82 चाहिँ मेरो जीवनमा मैले त्यो कमाएको वर्षौँ दिन लाएर कमाएको इज्जत जिरो माइनस जिरो, र मैले वर्षौँ दिन लाएर चाहिँ मैले दसौँ वर्ष लाएर विदेशमा गएर होइन अर्काको टोइलेट सोरेर भाँडा माझेर पुच्छा हानेर कमाएको करोडौँको सम्पत्ति त्यो अर्कोमा जान लेखेको रहेछ होइन। अनि होइन अब जस आफ्नो पासमा आफ्नो क्याप्चरमा भएन होइन त, अरूको नै कसैको क्याप्चरमा पुग्न सफल भयो।
कहाँ गयो अर्को भनेर कहाँ गयो?
अनि त्यही भएर मैले 83लाई चाहिँ मैले एकदम welcome भनेको छु। र प्रश्न सर के सोचेको छ भने जब मैले चाहिँ यो 82मा भएका कुराहरू, किनकि म त 3 चोटिसम्म सुसाइड गर्नलाई खोजेको व्यक्ति हो 82मा थिएँ, र मान्छेको जीवन मृत्यु भनेको यसो छ दाइ, त्यो आफूले चाहेर नहुने छ कि। म 3 चोटिसम्म मैले आँट गरेँ, तर मैले त्यो मृत्यु भनेको माथिबाटै आउनुपर्ने चाहिँ भगवान्ले दिनुपर्ने छ, जन्म भनेको पनि भगवान्ले दिनुपर्ने छ।
सक्नु भएन।
त्यही भएर म के चाहन्छु भने होइन, अब 83मा सबैको राम्रो होस्, भलो होस्, सबैको व्यापार बिजनेस राम्रो होस्। र म साथीहरूलाई के भन्न चाहन्छु भने हजुरलाई भगवान्ले कति दिएको छ त्योभन्दा माथि जान नखोज्नु होला। किनकि मैले सानै उमेरमा काठमाडौँमा घर गाडी सम्पत्ति भएर चाहिँ हाइफाई भएको मान्छे, अहिले यो स्थितिमा कमाइ 10,000 खर्च चाहिँ 1,10,000 हुन्छ भने सोचेको थिएन मैले। कमाइभन्दा चौगुना 5 गुणा बढी के खर्च भइरहेको छ। त्यही भएर घाँटी हेरेर हाडे लिने भन्छन् दाइ होइन, दाइबाट पाठ पनि सिकेको छु मैले। त्यही भएर अब आफू अहिले चाहिँ नेपालमा चाहिँ बिजनेस गर्न मन छ भने पनि त्यही अनुसार सिस्टममा बस्नु पऱ्यो। 2 नम्बर ब्ल्याकमेल गरेर हुनु नहुने भयो। अब हेर्नु अलिअलि ठकठा गरेर कमाउनुहुन्छ, उता चाहिँ असुन सम्बन्धी शुद्धिकरण लाएर उता ब्याङ्कले हान्देला गभर्मेन्टले। त्यही भएर तपाईँलाई खाना लाउन पुगोस्, मिठो वचन, आफ्नो बालबच्चा सबै कुरा होस्, त्यो नै राम्रो रहेछ। किनकि मैले विभिन्न देशमा गएर सिकेर आएको पाठ पनि यही हो र यही सन्देश दिन चाहन्छु। र धनेश्वर अटोमोबाइलमा अब तपाईँहरूले चाहिँ भोलि लास्ट दिन हो, पर्सिबाट चाहिँ फेरि नयाँ अफर पाउनुहुन्छ। नयाँ अफरहरू छ। अब हामीले पहिला पहिला त होइन फुल ट्याङ्की तेल पनि दिएको थियौँ, अब तपाईँको इन्सुरेन्सहरू तपाईँको होइन सबै कुराहरू फ्री थियो, करहरू फ्री थियो, कहीँ क्यासब्याकको व्यवस्था पनि थियो। अब हामीले चाहिँ फेरि अब भोलि मिटिङ बस्छौँ लगभग 10 बजे, 1 घन्टाको मिटिङ चाहिँ कसरी पारित हुन्छ भन्ने कुरो चाहिँ अर्को चाहिँ तपाईँको इन्टरभ्यूमा आउनेछ। त्यतिखेरसम्मलाई चाहिँ अब दाइले के भन्नुहुन्छ दाइले?
के पूजन सर आज नेपाली ब्रोले स्यालेरी दिनुभएछ पुरै स्लिप सहित, के हो ए के हुन लाग्यो? नयाँ वर्षको नयाँ सिस्टम हो?
देखाउनु भएको थियो उहाँले
त्यो होइन मेरो स्यालेरी होइन, त्यो चाहिँ हाम्रो यहाँ
खै पुरै फेसबुकतिर तपाईँको स्यालेरी अब त्यहाँ चाहिँ कुमार थापा भनेर लेखेको थियो अनि
होइन, सिग्नेचर मार्केटिङ म्यानेजरको त सिग्नेचर इन्कम सोर्स त देखाउनु पऱ्यो भनेर
मेरो चाहिँ म मार्केटिङ म्यानेजर हो म। अनि त्यहाँ चाहिँ हाम्रो स्टाफलाई चाहिँ अब अहिले घर बनाउँदैछ उहाँले, अनि उसलाई 50 लाख पैसा चाहिएछ। अब हाम्रो अहिले यो कम्पनीमा चाहिँ
50 लाख नि त्यहाँ 45,000 कि कति देखाएको थिएँ मैले।
होइन, उसलाई उहाँलाई स्यालेरी सिट उहाँको 54,000 रुपियाँ छ स्यालेरी सिट, तर उहाँ चाहिँ अब रिजाइन गरिसक्नु भएको छ उहाँले चाहिँ।
स्यालेरी सिट चाहिँ
तर अब रिजाइन गरे पनि हाम्रो धर्म हो, त्यो दिनुपर्छ। र उहाँ फेरि आएर पनि जोइन हुन सक्नुहुन्छ अहिले विशेष कारणले फेरि।
यहीँ काम गर्नुभएको रहेछ। अन्त ब्याङ्कमा लोन माग्न जाँदाखेरि चाहिँ तेरो इन्कम ल्यायो भनेर चिठी लिन आउनु भएको रहेछ, तेरो पठाएको।
ए
अन्त उहाँको सिग्नेचर चलाइदिएको थिएँ कि मैले, म बाहिर थिएँ।
अहिले हाम्रो चाहिँ अहिले दाइ बाहिर हुन्थ्यो, अनि फेरि म मेरै ठाउँमा हुने सर चाहिँ अहिले चाहिँ लन्डनमा हुनुहुन्छ, उहाँ म्यानेजर।
ए
अनि उहाँ गइसकेपछि मैले चाहिँ अब त्यो यसो एउटा हान्न पऱ्यो भने हान्दै, त्यसो ठुलो कुरो होइन सर, होइन मान्छे 3 लाख त खान्छ स्यालेरी, 54,000 रुपियाँको स्यालेरी हाल्दाखेरि उहाँलाई पानी आएछ सर उसो जिउ
होइन, महिना 54,000 भन्दा राम्रै हो नि स्यालेरी होइन सर?
एउटा सिस्टम भयो
त्यो
नेपालमा बसेर महिनाको त्यति कमाउनु भयो त होइन, 45,200, अनि त्यो राम्रो इन्कम हो नि।
45,200, 54,000 होइन 45,200।
बोनस सोनस जोडेर 54 रुपियाँ थिएछ।
नेपाली ब्रोको चाहिँ कति छ स्यालेरी आज भनिदिनु त?
उहाँको स्यालेरी नै छैन, मैले जागिर खाएकै होइन।
जाहेरी छैन बुढा, त्यही
भनेपछि उहाँको बसाइ पनि रोडमा अनि कमाइ पनि रोडमा हो।
त्यस्तो होइन, अब त स्यालेरी दियो भने नेपाल सरकारको सिस्टम अनुसार 18 वर्ष दिनुपर्छ, उहाँलाई 50,000को तेलै लाग्छ नि।
16,500
पैसा त्यसले खानुहुन्छ।
महिनाको त्यो सम्भव छैन सर।
स्यालेरी दिएर साथै लाग्दैन नि त।
त्यही भएर त्यो स्यालेरी नसोध्नु कि लेडिजको एज र हाम्रो स्यालेरी नसोध्नु यार, खाना लाउनु पुगिरहेको छ त, घुमिरहेको छ होइन सर, राम्रै खाइरहेको छ, मिठाई लगाइरहेको छ।
ओहो भनेपछि तपाईँ कहिले अनि रोडमा सुत्दै भिडियो हाल्नुहुन्छ, त्यो अलिकति यसो तनाव भयो।
अब यस्तो रोडमा सुतेको भन्दा यस्तो हो, तपाईँलाई त्यो अनौठो लाग्ला होइन, म त्यो गाउँबाट आएको मान्छे चप्पल लगाएर हेर्नु, म कहिले साइकलमा हिँड्दा आएको छु भने घर गाडी त्यहाँ सटरमा चाब लगाएर राखेको छु होइन, कहिले अब तपाईँको अब नाङ्गै हिँडिरहेको छु भागलु पनि बाँडिदिन्छु म कहिले।
अब भोलि त्यो खेत खन्न जान्छौ पनौती,
भोलि हामी खेत खन्नु पाउनु जानेको छैन, हामी हरेक काम गर्छौँ
के खेत खन्न जाँदा
खेत खन्न जान्छ, खेत बाँझो भयो
हजुर, हामी हजुर जानेको छ। अब यस्तो हो, तपाईँहरूले त्यस्तो नौलो चिज लिनु परेन। अब हामी नि मान्छे होइन, सुन खाने मान्छे होइन, सामान्य एउटा बिजनेस हो
यो खेत खन्न चाहिँ सर नेपाली ब्रोलाई सजाय हो कि उहाँको ज्यानलाई मेन्टेन हो कि के हो सर भनिदिनु त?
होइन।
होइन। भोलि हामी त घुम्न जान्छौँ, त्यस क्रममा त्यहाँ हल्का एक्सर्साइज गर्नुपर्छ।
त्यस क्रममा हामीले
ज्यान पूजन थापा सरले चाहिँ नेपाली ब्रोलाई सुधारेरै छाड्नुभयो जे भयो भने।
त्यो त यस्तो
यसरी यसरी खेत खन्ने गाडी पुग्ने मान्छे होइन नि त नेपाली ब्रो पहिला होइन।
सुधाएर भन्नाले मैले बोकेर हिँडेको पनि मैले होइन, म राखेन होइन, रोजगार दिएर बिजी बनाइदियो मैले।
सिस्टममा आयो, सिस्टम।
जेनरली सामाजिक सञ्जालमा चाहिँ कमेन्ट देखिन्छ नि त, पूजन थापा छेत्रीले गर्दा चाहिँ नेपाली ब्रो बल्ल अलिक सुध्रियो, नत्र त यति बेला कहाँ पुगिसक्थ्यो, अब कहाँ जेलतिरै हुन्थ्यो होला, कुन केटीलाई लिएर रेप गरिसकेको हुन्थ्यो होला भन्ने कुरा आइरहेको थियो क्या।
त्यो त यस्तो भ्रम हो सर, किनकि मेरो चाहिँ मलाई त्यो आवश्यक छैन।
सामाजिक सञ्जाल जसले जे पनि भन्छ नि, उहाँहरूको अधिकार हो।
मेरो प्रेमी सुन्नु, मलाई रेफ गर्न आवश्यक छैन। मेरो प्रेमी अमेरिकामा हुनुहुन्छ, हजुर पनि देख्नुभयो होइन, एउटा
वाइफ हुनुहुन्छ यहाँ, अरूलाई किन गर्नुभयो होइन?
अब म्यारिड मान्छे,
अनि
तपाईँ म्यारिड हो र?
हजुर, अब दुईवटा बच्चा छ, कसलाई रेफर गर्न आउँछ र होइन?
हो र?
यस्तो महँगीमा छुनु पाएर च्याटिङ गरेर बाहिर स्क्यानिङ पठाउँछन् उहाँ, के अरे क्युआर कोड। त्यो अब यस्तो सर, अब राम्रो काम गर्ने हो सर होइन, अब व्यापार बिजनेस राम्रो होस् सबैको होइन, नराम्रो नबोलोस् सबैले, कसैलाई फसाउने तरिकाले नहिँडोस्। अब यहाँ चाहिँ कस्तो हो नि, बाउले छोरालाई मारपिट पार्ने हान्ने, स्वास्नीले लोग्ने फसाउने, तपाईँ घरमा मारपिट, कसैको के अरे सम्पत्ति देखेर उसलाई त्यहाँ हाम्रो टिमोरिया के अरे तपाईँको हाई हेलो भनेर के अरे टिकटकबाट चाहिँ मान्छे करोडौँमा फसाउने।
सिमरी एकछिन
अब 83मा त्यस्तो नहोस्, सबैले गरी खानु पऱ्यो। दाइले पनि अहिले पनि नयाँ सिस्टम बनाउनु भएको छ, आफ्नो सिस्टम। गाडी पुस्नेले गाडी पुस्नु पऱ्यो, किचनमा चिया बनाउने चिया बनाउनु पऱ्यो, मार्केट मार्केट जानु पऱ्यो। एउटा हाम्रो जुन कम्पनीमा सिस्टम छ त्यो सिस्टम अनुसार नै मान्छेले आफूले तल्लीन भएर आफ्नो योग्यता क्वालिफाइड, आफ्नो क्वालिफिकेसन अनुसारको चाहिँ योग्यता अनुसार स्यालेरी बुझ्ने, टक्क लाएर आदि सेभिङ गर्ने। भोलि के हो के हो, नेपाल त अहिले अमेरिका जस्तो भएर आइसक्यो। जापानमा हस्बेन्डले खा वाइफले तिर्दैन, वाइफले खा हस्बेन्डले तिर्दैन, आमाले खा बाउले तिर्दैन। म त पुगेर आएको छु। त्यही भएर नेपाल पनि त्यस्तो हुन लागिसक्यो, लगभग लगभग 99% भइसक्यो। पहिला त किन अधुर पैसा चाहिँ कमाउने, लुटपाट गर्ने, अब 105 वर्ष बाँच्नु छ भनेर लुगाएर राख्ने। अहिले त त्यस्तो त छैन, ब्याङ्कहरू सब सिल हान्दैछ अहिले। त्यही भएर कति वर्ष बाँचिन्छ मजाले, भोलि मरिन्छ आज काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो मजाले, एक पेट खाने सकिन्छ भने बानी।
एक्सर्साइज पनि हुन्छ, बिजी पनि भइन्छ।
हेर्नु त हामी दाइ अब लगभग 31-32 वर्षको हुनुहुन्छ, म पनि त्यस्तै लगभग लगभग हाँस्नु हो हाम्रो।
पत्याउनु भयो भने क्या उहाँले पेट ठुलो भएर है।
उहाँले अलिकति अब उहाँले यो खानकी लिने बुढा खानकी कस्तो हाम्रो
तपाईँ कहिले 43 भन्नुहुन्छ, कहिले 41 भन्नुहुन्छ, कहिले 31 भन्नुहुन्छ, के एउटा फिक्स बोली गरौँ न यार।
होइन होइन, यस्तो हुन्छ। हामी त्यहाँ हाम्रो त्यहाँ
अहिले 41वटा 42 हुनुभयो होला, नयाँ साल फेरियो।
होइन त्यस्तो होइन, हाम्रो नागरिकतामा मात्रै हामी लगभग तपाईँको दाइले पुलिसमा भर्ती हुन खोज्दाखेरि लगभग 2 वर्ष यताउता भएर चाहिँ दाइ त्यो लगभग 34 भनेपछि 32तिर हुनुहुन्छ। मेरो 6 वर्ष बडा हो मेरो आर्मीमा हुँदाखेरि।
ए जस्तै अहिले चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्ने यो चलन चलिरहेको होइन, अहिले अब नेताहरूदेखि लिएर सबैले आफ्नो सम्पत्ति सार्वजनिक गरिरहेको। नेपाली ब्रोसँग चाहिँ कति छ सम्पत्ति? आज सुन कति तोला छ नेपाली ब्रोसँग?
नेपाली ब्रो अब यस्तो नेपाली ब्रो होइन, होइन होइन होइन, यस्तो हो, नेपाली ब्रो पूजन थापा भनेर तपाईँ होइन, एकछिन म दाइको कुरा म आफै खोज्छु।
सुन कति छ? तपाईँ त धनी मान्छे, हातभरि सुनै सुन होइन, पुरा सिक्री थियो तपाईँको त होइन। पूजन थापा सरको अहिले पछि आउँछु म। तपाईँ
हामी खाना लाउनु पुग्ने, हामी लखपति होइन, हामी करोडपति हो।
त अब त्यत्रो करोडौँ घर भए मान्छे अब हातमै सुनकै छ।
अब फेरि भोलि अब काँडा आयो भन्ला, हामी जस दुःख गरेर करोडपति हो दाइ, त्यति भन्न चाहन्छु।
सुन, तपाईँसँग कति तोला सुन छ भने तपाईँको त हातभरि बाला छ, तपाईँ त सिक्री पनि थियो होइन, मुन्द्रा पनि छ, घरमा राख्नु बाला 20 तोला मात्रै हो, अलिक कम भएन त्यो त, तपाईँको अलिक धेरै हुनुपर्ने हो, किनभने तपाईँ त अब बाहिरबाट त्यत्रो ल्याएको महँगो महँगो।
दुःख गरेर कसैको लुटेको होइन। सुन त्यो 20 तोला जति होला, त्यो हो, त्यति हो सर, त्यहाँभन्दा बढी छैन। जानु न बुढा विचार गरेर सोध्न सुन पसललाई धेरै उसलाई त हाम्रोलाई हामी गरिबको सरलाई त धेरै हुन्थ्यो त
कहाँ गरिब तपाईँ, करोडपति मान्छे कहाँ गरिब हुन्छ यार?
होइन। अब यस्तो हो, अब लुटपाट गरे होइन, दुःख गरेर कमाएको हो होइन, जस
दुःख सबैले दुखाएर कमाएको हो नि, लुटपाट गरेर को कमाएको त?
होइन अरू जस्तो त दुई नम्बरी गरेर कमाएको होइन, होइन अरूको त अब धेरै देखियो यहाँ होइन।
दुई नम्बर चाहिँ कसले गरेर कमाएको भन्नु त ल।
अब यस्तो हो सर, अब यो
पूजन सरको चाहिँ कति छ सर सम्पत्ति विवरण अलिकति सार्वजनिक गरिदिनु त।
अब सबै त मिडियामै सार्वजनिक गर्नुपर्ने आवश्यकता
सुन कति तोला छ तपाईँको?
छैन, तै पनि अब
भोलि फेरि चोरी लाग्ला भने डर हो क्या?
होइन होइन, व्यवसाय गरेर त लोन तिर्न पुगेको छ भनौँ न।
होइन, सुन अब अलिक करोडपति मान्छेले अलिकति सुन सुन जोडेर राख्छ नि त भन्नु।
अलिकति भनिदिनै पर्छ सर हजुरले पनि, दाइले नि
नर्मली त्यही 12-13 तोला छ भन्नु पऱ्यो।
तपाईँ 12-13 तोला छ। जस्तै अहिले बालेन शाहको चाहिँ 190 तोला सुन चाहिँ सार्वजनिक भयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर
उहाँहरूको थियो, उहाँहरूले त गर्नुभयो होइन, एकदम राइट टाइममा उहाँहरूले सार्वजनिक गर्नुभयो। यदि नगर्नु भएर पहिलाको नेताहरूले जस्तो लुकाएर चाहिँ 5 तोला 6 तोला गर्नुभयो, अरू बाँकी उहाँहरूको भोलि चाहिँ इलिगल हुनसक्थ्यो। सही टाइममा चाहिँ उहाँहरूले देखाउनु, आफूसँग भएको कुरो देखाउनलाई केही समस्या छैन।
भनेपछि यो त उहाँको आफ्नो सम्पत्ति देखाउनु पायो नि त होइन?
सबैले भए तपाईँले पनि पाउनुहुन्छ, आफूसँग भएको चिज मेरो यो थियो भन्न पाउनुहुन्छ कि।
मजाले पाइन्छ,
यही कुरामा विवाद उठिरहेको क्या मान्छेहरूले चाहिँ, यो चाहिँ कहाँबाट कमायो, कसरी कमायो भनिरहन्।
त्यो चाहिँ नबुझेर हो, होइन होइन। अब त्यो त 3 पुस्ते 7 पुस्ते त्यो केलाउने हो भने त होला नि त होइन। उहाँको त कति कति बिगाएको त्यो खेतको कुराहरू आइरहेछ, भएरै आएको होला त्यो होइन, भएर आएको त होला नि, त्यतिकै त मान्छे आउँदैन। त्यो आफूसँग भएको चिजलाई देखाउनु भनेको आफ्नो त्यो राइटको कुरा हो। त्यो कसैले विरोध गर्नुपर्ने, डाहा गर्नुपर्ने, रोडमा लडीबडी गर्नुपर्ने कुनै आवश्यक देख्दिनँ म चाहिँ।
त्यो रोइ कराई गर्नु आवश्यक छैन, सबैको हुन्छ सर। हामी जस्तो सामान्य व्यक्ति त अब 4 तला घर आफ्नो छ, दाइको पनि 4 तलाको छ।
अनि
अब उहाँ त प्रधानमन्त्री भइसक्यो मान्छे, 4-5 पुस्ता उहाँ
उहाँ त एउटा कलाकार हो, पहिला गायक हो उहाँ त। अनि
ऱ्यापर हुनुहुन्छ उहाँ होइन, अनि गएर इन्जिनियर हुनुहुन्छ, जमिनदार, राजाको डक्टर उहाँको बाउ, पर्सनल डक्टर, होइन, राधाको आयुर्वेदिक डक्टर।
जमिनदार उहाँको बुवा पहिले जमिनदार हुनुहुन्छ, धनसतिर कहाँ हो पनि। उहाँहरू जतिको मान्छे त्यति हुनु सामान्य कुरा हो, त्यो सामान्य रूपमा लिनुपर्छ।
सामान्य कुरा त्यो रोइ कराइ गर्नु पर्दैन।
त्यो उहाँसँग भए पनि अरूलाई दिने नि त, नभए पनि अरूले माग्ने होइन
अब चाहिँ यस्तो, अब चाहिँ म जनताहरूलाई के भन्न चाहन्छु भने स्वदेशमा विदेशमा सबैलाई के भन्छ, अब चाहिँ बढेर चाहिँ अब 190मा 500 पुग्यो भने चाहिँ ओहो भन्नु पर्ला, किनकि उहाँको स्यालेरी भनेको त्यही 75 है समथिङ कति हुन्छ त्यति हो स्यालेरी चाहिँ। अब त्यो बच्चाहरू पढाउनु पर्ला, खाइपिई गर्नु पर्ला, उ गर्नु पर्ला, त्यही भएर अब बढ्यो भने चाहिँ हामी पनि उत्रिउँला सडकमा, त्यति हो सामान्य होइन होइन।
होइन। विरोध गर्ने मान्छेलाई
उहाँले त स्यालेरी मात्रै होइन, उहाँले सामाजिक सञ्जालबाट राम्रो कमाउनुहुन्छ नि त। उहाँले हेर्नु त्यत्रो फलोवर्स छ, त्यत्रो सब्सक्राइब छ युट्युबमा,
राम्रो राम्रै
त्यो यस्तो
कति कमाउनुहुन्छ होला।
हुनुहुन्छ उहाँ,
नेपाली ब्रोले त महिना लाखौँ कमाउँछ सामाजिक सञ्जालबाट भनेपछि उहाँ त अनि त्यत्रो फलोवर्स भएको मान्छे होइन।
मेरो त 3 लाख कमाइ छ, 3 लाख छ, खाना लाउनु ठिक्क भएको त मेरो चाहिँ 3 लाख 3 लाख खर्च छ, अब के गर्ने, कमाइ जेरो।
अनि नेपाली ब्रो 3 लाख छ भनेपछि त अनि
अलि बढ्थ्यो होला, उहाँलाई त्यति ध्यान दिनुहुन्न।
हजुर म त्यो टाइम छैन अहिले, मलाई प्रेसर छ क्या अहिले, कता कता भ्याउने बुढा।
तपाईँले महिना 3 लाख खर्च कमा 3 लाख खर्च गर्नुहुन्छ, के खर्च गर्नुहुन्छ तपाईँले?
हजुर अब यस्तो हुन्छ, अब
बाहिरतिर यसो राख्नु भयो कि के हो? छ्यास यसो
डाइट साइड यताउता होइन त्यो खानु पऱ्यो, उता जिमतिर दुई चारजना त पछि लाग्छन्।
हजुर भात खान फेरि मैले चाहिँ अब खाने भनेको काजु पेस्ताहरू, तपाईँको दुधहरू खान्छु, केराहरू, मौसमहरू।
यो त सर पूजन सरले गरिदिनुहुन्छ यो त।
दाइले त्यही 1 लाख जति गरिदिनुहुन्छ, त्यहाँलाई बढी त दाइले कहाँ ठेक्का ल्यायो त नि होइन, लाखसम्म चाहिँ गरिदिनुहुन्छ दाइले, त्यहाँलाई बढी चाहिँ ठेक्का लिनु भएको दाइले, किनकि अब त्यति गर्दाखेरि चाहिँ अब सबै कुरा गर्दाखेरि अथवा अनि आफूलाई पनि गर्नु पऱ्यो, मलाई मात्रै गर्नु भएन। अनि अब व्यापार बिजनेस यो अहिले अलिकति सिस्टम आइरहेको छ त्यस
आफूले गर्नु पऱ्यो, फेरि हाम्रो त्यो कम्पनी पैसा मलाई खर्च गर्न मिल्दैन,
खर्च गर्न मिलेन,
ए
रिजन देखाउनुपर्छ।
व्यक्तिगत उडाउनु मिलेन, सबै आज के खर्च भयो 1 रुपियाँ पनि देखाउनुपर्छ, नत्र भने भोलि आफूले ल्याएर तिर्ने हो फल्तीले, त्यो छ सिस्टम। त्यही भएर मैले पनि मेन्टेन गरिरहेको छु।
के छ जिम हानिरहनु भएको अहिले?
हामी दाजुहरूले नै हान्दा खान्छौँ। अब अहिले जिम हान्ने भन्दा नि पेमेन्ट गरिएको छ त्यहाँ 30-35 हजार रुपियाँ महिनाको गर्नै पऱ्यो 6 महिना।
6 महिनाको
6 महिनाको अगाडि नै अग्रिम हो।
हजुर
एकताले तिर्दिएको।
कार्डियोहरू हुन्छ होइन, स्विमिङ पुल स्विमिङहरू, अब त्यहाँ चिया कफीहरू गरेर सबै।
तपाईँ पेट त अनि झन् बढ्दै गएको नि त, किन हो?
पेट चाहिँ यस्तो फ्यान फलोहरू धेरै छन्, आइटमहरू टन्न लाएर तपाईँको बुक गर्छन्, अब नखाउने बिल पेमेन्ट भइसकेको हुन्छ,
अँ अँ
रिसाउँछन्,
अँ
उहाँ रिसाउँछन्।
रिसाए पनि अझ
अँ
त्यही भएर अनि अहिले हामी चाहिँ त्यो हाम्रो खानाको कन्ट्रोल चाहिँ अलिकति बिग्रेर दाइको पनि मेरो भन्दा सानो छ, बराबरै छ अहिले, अलिक ठुलो होला मेरो के पो के हो अहिले 24मा।
अलिक बाहिर निस्केको अनब्यालेन्स भइरहेको छ 2-4 दिनको।
तपाईँले त अब त खेलाडी भन्नु नि, अब त पत्याउनु नि मान्छेले होइन।
अब यस्तो हो सर, अब मेरो चाहिँ अब होइन, म लगभग अब यो वर्षमा कस्तो हुन्छ होइन, अर्को वर्षबाट चाहिँ मैले गेम पनि स्टप गर्छु होला सायद, किनकि बुढोकोले ठाउँ अट्यो भने अब पछाडिकोलाई चान्स दिनुपर्छ भन्ने सोच आएको छ।
युवालाई चान्स दिनु पऱ्यो,
र मैले मेरो कम्पनीमा चाहिँ अब मैले चाहिँ कोही तपाईँहरूको चाहिँ अब यसलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ, अहिले समस्यामा परेर म आफै लफडामा थिएँ। अब त्यहाँ कम्पनीको एमडी भएर कसैलाई अब कोही खेलाडीहरूलाई चाहिँ अब कुनै पनि देशमा गएर आफ्नो नेपालको झन्डा फहराएर देशको इज्जत जोगाउने योद्धाहरू हुन्छ नि, उहाँलाई चान्स दिने, बुढोकोले ठाउँ जस्तो नओढ्ने भन्ने मैले यसो आफ्नो मनमा मैले देशमा 77 जिल्लाको साथीहरूलाई चाहिँ हामी बालाजुमै हामी एकाडेमी खोल्दैछौँ, त्यो खोल्यो भने ल्याएर हामी यहाँ ट्रेनिङ गराउँछौँ र स्पेसल तपाईँको त्यो विनरहरू र देशको लागि चाहिँ अब शिर उच्च पार्ने खालको खेलाडीलाई चाहिँ हामी चाहिँ ट्रेनिङलाई विदेश पठाउँछौँ विश्वको कुनै पनि कुनामा, र उहाँले चाहिँ देशको नाम राख्नुहुन्छ जस्तो लाग्छ।
कसलाई राख्ने विचार गर्नुभएको थियो यसो? अँ अँ
र
अरूलाई पनि चान्स दिनु पऱ्यो नि त। देश त नयाँको नेतृत्वमा त गइसक्यो हो, अहिले सिस्टममा आइसक्यो।
मैले अब 21बाट 26सम्म तपाईँको गेम भनेपछि गरेपछि अब मेरो बाउको प्यारो नै होइन नि त, प्रधानमन्त्री भनेर बालेश्वर
तपाईँ आफूले पर्सनल खोलेको कम्पनी तपाईँकै पेवा त हो नि, त्यो कसैले चिने पनि छैन, तपाईँ आफूले मात्रै चिन्ने हो, त्यही त हो नि।
त्यो सबै त्यही हो सर, प्राइभेट कम्पनीहरू सबै आफ्नै पर्सनलै हुन्छ सर, हजुरलाई अचम्म लागेको छैन, युट्युब च्यानल पनि प्राइभेट कसले खोल्ने त्यसकै हुन्छ होइन।
अनि के त्यही त, त्यही भएर अनि बेचेर नि राख्यो नि, अब त्यो आफ्नै लागि हो, आफूले त जसलाई नि हो।
अनि त्यही भएर हाम्रो चाहिँ गभर्मेन्टको हो सर, गभर्मेन्ट भनेको चाहिँ कस्तो, गभर्मेन्ट भनेको चाहिँ तपाईँको छुट्टै हो, गभर्मेन्ट त के पनि हुँदैन, यो खेल सम्बन्धी प्राइभेटै हुन्छ, यो प्राइभेटै हुन्छ, गभर्मेन्टले गराउनु सक्दैन, सम्भव पनि छैन। किन 3 करोड जनतामा लगभग 1 लाख रुपियाँ, 1 लाखजना खेलाडी भयो भने त्यहाँ तपाईँको 1 लाख रुपियाँ महिना स्यालेरी दिनु पऱ्यो भने दसौँ करोड जान्छ, त्यो गभर्मेन्टमा त्यो सम्भवै छैन। यो प्राइभेटै कम्पनी हो सर, ठिकै भन्नुभयो हजुरले, प्राइभेट कम्पनी हो। लगभग यो कम्पनी दर्ता गर्न 3 वर्ष लाग्यो मलाई, इजी चाहिँ छैन फेरि।
के सर हामी अन्तिममा छौँ, पूजा सर के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अब हामीले नयाँ वर्ष शुभकामनाहरू दिइहाल्यौँ होइन। अब भोलि चाहिँ मदर्स डे पर्नु गएको छ होइन। अब स्वदेश तथा विदेशमा रहनुभएका मदर्सहरू, आमाहरू होइन, दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ मदर्स डेको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले आफ्नो मदर्सहरूलाई माया गर्नु होला होइन। टिकटकमा फेसबुकमा भिडियो हालेर मात्रै माया गरेर जस्तो के अरे नाटक नगर्नु होला होइन।
नाटक छैन।
प्रायः जस्तोको त आज बेलुकाबाट बजिरहेको हुन्छ होइन। फोटो हाल्ने आमा कहाँ हो केही ठेगान छैन होइन। फोटोमा चाहिँ रुवाबासी गर्ने यहाँ त्यहाँ त्यस्तो होइन। यदि तपाईँहरू चाहिँ साँच्चीकै आफ्नो चाहिँ मातापितालाई माया गर्न चाहनुहुन्छ भने चाहिँ भेटेर एक गाँस मिठो खुवाएर होइन, राम्रोसँग भेटघाट गरेर चाहिँ मदर्स डे मनाउनु होला। म पनि त मनाउनलाई जाँदैछु भोलि होइन। अब जाँदा जाँदै अब सम्पूर्ण हाम्रो त्यो भ्युवर्सहरूलाई चाहिँ हजुरहरू पनि त्यो सवारी साधन खरिद बिक्री अथवा एक्सचेन्ज गर्नु छ भने धनेश्वर अटोमोबाइल्सको लोकेसन चाहिँ काठमाडौँ बालजुमा रहेको छ होइन।
ए बन्द गर्नु एकछिन।
हाम्रो चाहिँ त्यो भिडियोहरू चाहिँ टिकटक, युट्युब, त्यहाँ फेसबुक अनि वेबसाइटमा पनि अहिले बजिरहेको छ, सबैमा हेरेर हजुरहरू आउन सक्नुहुन्छ। एक्ज्याक्ट लोकेसन चाहिँ प्रायः जस्तो सबैलाई थाहा नै छ। यदि यहाँहरूमध्ये कोहीलाई थाहा छैन भने काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वडा कार्यालयसँगै अथवा भ्याली कोलेस्ट्रोको अपोजिटमा आउन सक्नुहुन्छ। गुगलमा गएर धनेश्वर अटोमोबाइल सर्च गर्नुभयो भने पनि हजुरहरूले त्यहाँ पुग्न सक्नुहुन्छ। त देशमा नभएसँग विदेशबाट पनि हामीलाई हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले www.dhaneshwarautomobiles.com search गर्नुभयो भने चाहिँ हामीलाई सहज रूपमा हजुरहरूले हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हुन्छ, यदि तपाईँहरूलाई थप जानकारी लिन मन लाग्यो भने हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर पनि धनेश्वर अटोमोबाइलको बारेमा बुझ्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरूसँग फेरि पनि जोड्दै गरौँला।
ल म बालजुमै छु आउनु
अहिले छुट्टिन्छ, नमस्ते।
हुन्छ, हस्, धन्यवाद।
त्यो 16 नम्बर वडा कार्यालय।